चित्त दुखेको, काहीँ काहीँ चित्त नबुझ्या जस्तो, रिस उठेको, अनि हुन्छ नि एकदमै भित्रबाटै हारे जस्तो त्यस्तो चाहिँ फिल भएको थियो। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया, साना साना कुरा नबुझी भए नि नभए झैँ खुसी, रिसाउँदै हात छोडी नजाउन माया लु माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन। ब्याटलबाट बाहिर पनि यति चाहिँ भन्छु कि म this is not the end, यो अझ मेरो म्युजिकल जर्नीको बिगिनिङ हो। म अझ स्ट्रङ्गर, अझ बेटर भएर आउनेछु।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ the voice of नेपालको ब्याटल राउन्डबाट बाहिरिएकी प्रतिस्पर्धी सन्जु मोक्तान हाम्रो साथमा हुनुहुन्छ। उहाँले निकै राम्रो प्रस्तुति दिँदा दिँदै पनि अनलक्की नै साबित हुनुभयो भन्दा पनि हुन्छ, उहाँ बाहिरिनु भएको छ। निकै रुनु पनि भयो भन्ने सुनेको थिएँ मैले। अब चाहिँ उहाँको जर्नी कसरी अगाडि बढ्छ म्युजिकल जर्नीको विषयमा, सँगसँगै अहिलेसम्म उहाँले म्युजिकमा के के गर्नुभयो र the voice of नेपालको उहाँको एक्सपिरियन्स के कस्तो रह्यो, यो विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। आउनुहोस्, मेरो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद। मेरो अनलाइन टेलिभिजन हेरिरहनु भएकोमा सबैजनालाई नमस्कार भन्न चाहन्छु।
तपाईँ पनि एकदम मल्टी ट्यालेन्टेड मान्छे,
हजुर, अलिअलि अलिअलि।
जीवनमा के के गर्नु भएन तपाईँले?
मैले जीवनमा एकदमै गर्व गर्ने चिज चाहिँ म अहिलेसम्म एक्जाममा सेकेन्ड भएको छैन है। एकदमै मेरो पढाइ चाहिँ एकदमै स्ट्रङ छ बच्चा बेलादेखि, फर्स्टको फर्स्टै हो म।
आमा।
अहिलेसम्म स्कलरसिपमै पढिरहेको छु म, त्यस्तो त्यो धेरै पैसा तिरेर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, मेरो स्कलरसिप स्टुडेन्ट हो म। अनि अर्को भनेको मैले 2017मा मिस टिन नेपाल जितेँ प्याजेन्ट। अनि त्यसपछि म एउटा टेलिभिजनमा काम गरेँ, मैले टेलिभिजनमा एक वर्ष साढे एक वर्ष जति काम गरेँ। अनि त्यही हो, अहिले म्युजिकमा छु, पढाइ पनि सँगसँगै गइरहेको छ, त्यही हो।
जिन्दगीमा धेरै चिज गरियो, के चाहिँ गरिएन त, होइन?
हजुर, धेरै चिजमा हात हालियो।
ओके, अहिले करिब तपाईँ कति वसन्त पुरा गर्नुभयो, यानि कि तपाईँको उमेर कति जति भयो?
ए, म चाहिँ अहिले 22 वर्ष हो।
आमामा, यो त बहुत कलिलो उमेर हो नि, होइन?
हजुर
22 वर्षको उमेरमा तपाईँले धेरै गरिसक्नुभयो।
हजुर।
मिस टिन चाहिँ कहिले जित्नुभयो अरे तपाईँले? आजभन्दा ठ्याक्कै कति वर्ष?
मैले 2017 भनेपछि अहिले 2021, 3-4 वर्ष अगाडि।
4 वर्ष अगाडि। ओके, मिस टिन हुँदाखेरि हिट भयो कि ब्याटलको, द भोइसको ब्याटलबाट बाहिर हिँड्दाखेरि हिट भयो?
मिस टिनको फेम छुट्टै अनि भोइसको फेम छुट्टै। अब मिस टिन नेपाल भनेको हाम्रो देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले खासै हेर्नुहुन्न, प्याजेन्ट हो मिस नेपाल जस्तै मिस नेपाल पछिको ठुलो प्लेटफर्म हो त्यो चाहिँ। त्यो चाहिँ प्याजेन्टमा लाग्ने मान्छेहरू उहाँहरूलाई मात्र थाहा छ। यो भोइस अफ नेपाल भनेको चाहिँ एकदमै ठुलो प्लेटफर्म हो। अब नेपालमा बस्नुहुनेदेखि लिएर बाहिर बस्नुहुने सबैजनाले हेर्नुहुन्छ। सो दुइटाको छुट्टा छुट्टै फेम छ, तर मिस टिन नेपाल भन्दा पनि भोइसबाट चाहिँ मलाई अलिक बढी रेकग्निसन पाएँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सन्जुजी ओरिजिनल्ली चाहिँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ, तर तपाईँको जन्माइ हुर्काइ चाहिँ काठमाडौँमै भयो र पढाइ पनि यहाँ नै भइरहेको छ, होइन?
हजुर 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 हजुर।
स्कुलमा कहिले पनि सेकेन्ड नहुने मान्छे। ओके, तपाईँ एकदम ब्युटिफुल पनि हुनुहुन्छ। मोडलिङतिर या अभिनयतिर केही रुचिहरू राख्नु भएको छ?
मलाई एक्टिङ चाहिँ आउँछ भनौँ न है। त्यस्तो एक्टिङ पहिलादेखि नै आउँछ, अलिअलि आउँछ, डान्स पनि आउँछ। अनि त्यही हो, फिल्मतिर अफर पनि आएको थियो उता टिभीमा हुँदाखेरि, because मेरो सो नै फिल्म रिलेटेड थियो। हाम्रो डिरेक्टर प्रड्युसरहरूसँग इन्टरभ्यू लिइरहने हुन्थ्यो। अनि अब मेरो ममा केही देख्नु भएर नै होला अफर चाहिँ आयो, तर अलिकति सोच्नै पर्ने खालको भएको भएर मम्मीले पनि अहिले चाहिँ नगरिहालौँ, अहिले अलिक सानै छ भनेर मलाई गर्न दिनु भएन। अनि मैले पनि हो अब पछि टाइम आएपछि सबैको टाइम हुन्छ भनेर त्यसरी नै छोडियो।
तर अब अभिनयमा लाग्नेहरू कोही त 17 वर्ष, 18 वर्ष, 16 वर्षमै हिट भइसकेका पनि हुन्छन् फेरि कोही कोही चाहिँ लाग्या भए हुन्थ्यो मेरो विचारमा चाहिँ।
हजुर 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 हजुर, लाग्या भए हुन्थ्यो, तर यस्तो हो नि त अब फिल्ममा आइसकेपछि, फिल्म भनेपछि अब एउटा फिल्ममा तपाईँले जस्तो खालको क्यारेक्टर पोर्ट्रे गर्नुभयो पछि पनि त्यस्तै खालको क्यारेक्टरमा नै तपाईँलाई अफरहरू आउँछ नि त। सो मलाई अफर आएको क्यारेक्टरहरू चाहिँ त्यति मलाई मेरो उसको थिएन क्या, मतलब मैले एक्सपेक्ट गरेको जस्तो म चाहिँ यस्तोमा खेल्छु त्यस्तो टाइपको थिएन।
एक्ज्याक्ट,
सो किन बरु गइसकेपछि अलि राम्रोसँगै जाउँ होइन त्यस्तो भनेर ढिलो जाउँ तर राम्रोसँग जाउँ भनेर अनि त्यस्तै भयो।
ढिलो जाउँ। ओके, अब तपाईँको the voice of नेपालको जर्नीको अलिकति कुराकानी गरौँ। कसरी सुरु भयो यो जर्नी?
हजुर, भोइस अफ नेपाल चाहिँ एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म हो फर्स्टमा चाहिँ म ब्यान्डमा थिएँ है।
हजुर हजुर।
मेरो ब्यान्ड छ लाफा ब्यान्ड भन्ने, सन्जु विथ लाफा। अनि हामीले गिग्स गर्थ्यौँ। अनि त्यतिखेर ठ्याक्क भोइसको डिजिटल अडिसन भइरहेको रहेछ। अनि त्यतिखेर हाम्रो ब्यान्ड म्यानेजर दाइले चाहिँ हामी पनि गरौँ न भनेर भन्नुभयो होइन। अनि हामी त्यतिखेर एउटा पबमा उ गरिरहेको थियौँ। अनि भोइस अफ नेपालकै अब नाम चाहिँ लिन चाहिनँ, तर एकदमै माननीय मान्छे हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हाम्रो देख्नु भएर राम्रो लागेर एकचोटि अडिसन दिन आउनु भनेर भन्नुभयो। त्यसपछि हामी अडिसन दिन गयौँ। अनि त्यही हो, अडिसन दिन गएँ। अनि म ब्लाइन्डमा पनि, ब्लाइन्डभन्दा अगाडि अडिसन थियो, त्यसमा सेलेक्ट भयो। त्यसपछि ब्लाइन्डमा पनि भएँ। अनि त्यसपछि चाहिँ मेरो मम्मीलाई चाहिँ, मम्मीको कुरा पनि जोड्न चाहन्छु। मम्मी चाहिँ बच्चा बेलादेखि because म अलि धेरै बोल्ने खालको हुन्छ नि, एकदमै आउट गोइङ, सोसियल, सबैजनासँग बोल्ने अनि डान्स गर्नु रुचाउने, गीत गाइरहने, त्यस्तो भएको भएर मम्मीले चाहिँ अलि यही फिल्डमा के गरोस्, आफ्नो नाम कमाओस् भनेर सोच्नुहुन्थ्यो कि पहिलेदेखि। सो त्यही भएर पनि अनि पछि ब्लाइन्डमा जति अब माया पाएँ मैले, ब्लाइन्डमा अब सबैजनाले एकदमै सपोर्ट गर्नुभयो, राम्रो रहेछ भनेपछि चाहिँ अनि मम्मीको तर्फबाट पनि अलि अगाडिसम्म जाउँ भनेर अनि मम्मीले पनि त्यस्तै भन्नुभयो। अनि त्यही भएर अगाडि अगाडि गएँ म चाहिँ, त्यही हो।
ओके, तपाईँले ब्लाइन्ड पछि चाहिँ टिम प्रमोदलाई सेलेक्ट गर्नुको कारण चाहिँ के थियो?
टिम प्रमोदमा जानुको कारण चाहिँ अब अलि त्यस्तै त्यस्तै पनि भयो, बाध्यता पनि भनौँ, अलि त्यस्तै सिचुएसन आइपऱ्यो, त्यही भएर टिम प्रमोदकोमा जान चाहिँ म बाध्य भएँ।
अहिलेलाई यति मात्रै बोल्नु।
अहिलेलाई यति मात्रै बोलौँ, योभन्दा धेरै डिटेलमा चाहिँ नजाउँ, फेरि अलिक गाह्रै पर्ला।
हजुर हजुर। ओके, सन्जुजी आफैमा एकदमै आत्मविश्वासी मान्छे, राम्रो गर्न सक्छु भनेर आफैसँग आत्मविश्वास भएको मान्छे, त्यसकारण अझै अघिल्लो चरण, अझै अघिल्लो चरण होइन, टप कतिमा हुन्छ होइन, अथवा तपाईँको कोचबाट चाहिँ फाइनलिस्ट नै भएर अगाडि बढ्ने तपाईँको सोच डेफिनेटली थियो होला, तर त्यो पुरा हुन सकेन।
हजुर,
किन? के कमजोरी भयो? कहाँनिर तपाईँको ल्याकिङ भयो अथवा के भयो?
मेरो तर्फबाट चाहिँ मैले अब पर्सनली कुरा गरौँ है, अब सबैजनाको आफ्नो धारणा हुन्छ, कसैलाई मेरो स्वर मन पर्दैन, कसैलाई मेरो गीत गायकी मन पर्दैन, कसैलाई मनपर्छ, एन्ड that's totally okay. सबैजनाको आफ्नो पर्सेप्सन हुन्छ, पर्सपेक्टिभ हुन्छ। तर मेरो पर्सनल, मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ मैले ब्लाइन्डमा जति दिएको थिएँ त्योभन्दा अझै बेटर चाहिँ मैले ब्याटलमा दिएकै थिएँ। त्यो चाहिँ म ढुक्क भएर निर्धक्क भएर भन्छु होइन। त्यसमा चाहिँ म अझ गर्व पनि गर्छु, किन भन्दा मेरो ब्याटलको एकदमै राम्रो पनि भएको थियो, पर्फर्मेन्स वाइज हुन्छ नि, सिङ्गिङ वाइज, एभ्रिथिङ। तर अब at the end of the day त्यो डिसिजन भनेको हाम्रो कोचेसहरूसँग नै हुन्छ। सो कोचलाई होला मेरो तलमाथि केही, अब मभन्दा हुन त रवि जो मेरो पार्टनर हुनुहुन्थ्यो, कम्पिटिटर हुनुहुन्थ्यो, उहाँ एकदमै राम्रो हो। उहाँलाई हामी टिम प्रमोदमा हुँदाखेरि चाहिँ सबैजनालाई हामीले चिनेको थियौँ क्या, अलि भित्रैबाट पनि। अनि उहाँ चाहिँ एकदमै राम्रो सिङ्गर हो क्या उहाँ चाहिँ। अनि सो रवि गातराजले लानुभयो, त्यसको लागि चाहिँ त्यो मलाई केही गुनासो चाहिँ छैन होइन। तर मेरो तर्फबाट पनि मैले चाहिँ नदिएको चाहिँ होइन, मैले दिन चाहिँ दिएको हो, तर दिँदा दिँदै पनि चुक्यो। अब ठिकै छ, यस्तै हो लाइफ होइन, अप्स एन्ड डाउन्स भइहाल्छ।
स्टेजमा त तपाईँ रुनु भएन?
स्टेजमा म रुइनँ। स्टेजमा चाहिँ म स्टिल हुन्छु भनेर यति ढुक्क थिएँ कि म स्टेजमा मलाई रुने आउँदै आएन क्या। तर पछि जब अब ब्याक स्टेज गइसकेपछि त अब स्टिलको त अब टाइम अप भइसकेपछि चाहिँ तब चाहिँ रियालिटीले हिट गर्यो क्या मलाई। तब चाहिँ एकदमै चित्त दुख्यो, अब के भन्नु, त्यस्तै त्यस्तै भयो।
निद लागेन त्यसपछि तपाईँलाई?
हजुर,
मजाले निद आएन तपाईँलाई?
त्यसको अब घर जाने बेलामा पनि म कारमा हुँदाखेरि पनि पुरै त्यो आँखा चिम्लिँदाखेरि पनि त्यही मात्र, म त घर पुगुन्जेलसम्म पनि म त्यो विश्वासै गर्न सकेको थिइनँ कि म स्टिल भएन भनेर क्या। त्यस्तो ओभर कन्फिडेन्ट भएको त होइन कि, तर जो जो स्टिल हुनुभयो नि अब राम्रो राम्रोहरू नै हुनुभयो, तर ममा पनि त्यो एक्स फ्याक्टर चाहिँ थियो जस्तो चाहिँ मलाई लाग्छ कि। अनि मलाई निन्द्रा चाहिँ नलागेकै हो, मलाई अहिलेसम्म यति धेरै टेन्सन चाहिँ भएको थिएन होइन, साँच्चीकैको भन्नुपर्दा एकदमै गाह्रो चाहिँ गाह्रो भएको थियो, तर त्यति बेला मेरो फ्यामिलीले एकदमै सपोर्ट गरिदिनु भयो अनि त्यसले गर्दा चाहिँ आज म यहाँ छु।
अब तपाईँले जुन एउटा लोकप्रियता चर्चाको शिखरमा पुग्ने जुन काम भयो यो भोइसमा एउटा सहभागिताले, यो सहभागिता पश्चात अब तपाईँको सपनाहरू के के छन् त? किनभने यहाँबाट त तपाईँ एलिमिनेट हुनुभयो, तर the and त होइन फेरि तपाईँको म्युजिकल जर्नीको।
हजुर हजुर, डेफिनेटली डेफिनेटली। यो भनेको चाहिँ ठिक छ, त्यो ब्याटल नकआउट यो भनेको राम्रो गाउने पनि आउट हुन्छ, नराम्रो गाउने पनि इन हुन्छ क्या। यो भनेको गायकीको मात्र कुरा होइन कि यो भनेको टोटल्ली लकमा पनि डिपेन्ड हुने चिज हो होइन। त्यही भएर म ब्याटलबाट आउट भयो भन्दैमा म गाउनै नसक्ने, म एकदमै मेरो राम्रो छैन त्यस्तो खालको गरी चाहिँ म हेर्दिनँ। यसलाई चाहिँ म अझ न्यू बिगिनिङ भनेर हेर्छु। This is definitely not the end. यहाँबाट चाहिँ बिगिनिङ हो मेरो, अझ राम्रो राम्रो म्युजिकल चिजहरू आउँदैछ, म्युजिकल जर्नीको अझ यो नेक्स्ट स्टेप हो भनेर चाहिँ म लिन्छु। अनि त्यसरी नै नयाँ नयाँ कामहरू आउँदै गर्नेछन् मेरो तर्फबाट र आशा गर्दछु सबैजनाले जसरी मेरो ब्लाइन्ड अडिसन्समा ब्याटलमा जसरी मलाई सपोर्ट लभ दिनुभएको थियो, त्यसरी नै मेरो अहिले अब अपकमिङ प्रोजेक्ट्स भेन्चर्समा त्यसरी नै सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु म चाहिँ।
तपाईँको फेभरेट कोच चाहिँ को हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ, जे भने पनि हुन्छ?
मेरो फेभरेट कोच चाहिँ यस्तो छ है दाइ, हाम्रो नेपालमा अनि नेपाल अथवा क्लासिकल जनरामा चाहिँ हाम्रो कस्तो खालको छ भन्दाखेरि मेरो भोइस एकदमै सुकेको हस्की टाइपको छ नि त, सो खासै मान्छेले रुचाउँदैनन्। त्यही भएर पनि यति धेरै चर्चा, यति धेरै सपोर्ट पाएको यो नै मेरो लागि धेरै ठुलो कुरा हो। किन भन्दा फर्स्ट कुरा त मैले यति धेरै मान्छेले मन पराइदिनुहुन्छ भनेर सोचेको पनि थिएन। अनि अर्को कुरा भनेको हाम्रो नेपालमा अलि कस्तो के भन्ने तिखो सुरिलो हुन्छ नि त्यस्तो खालको फिमेल भोइसलाई चाहिँ अझ बढी हुन्छ नि एप्रिसिएट प्रायोरिटी दिनुहुन्छ कि। मेरो त सुक्खा हस्की छ भोइस होइन, अनि मेरो भोइस त्यति होलभरिमा मन पराइदिनु हुने त सबैजना कोचेसहरूले नै मन पराइदिनु भएको थियो, तर अझ स्पेसली अति नै धेरै एप्रिसिएट गर्नुभएको चाहिँ ब्याक स्टेज हुन्छ नि, यतिकै हामी चिल गरिरहँदाखेरि मन पराउनु हुने कोच चाहिँ हाम्रो तृष्णा म्याम हो।
हो।
तृष्णा म्यामले चाहिँ अति नै एप्रिसिएट गर्नुभएको हो मेरो भोइसलाई। सो मेरो फेभरेट चाहिँ त्यो बेसिसमा तृष्णा म्याम हो। अनि दिप सर पनि एकदमै सपोर्टिभ, आफ्नो टिमको नभए पनि मलाई उहाँले चाहिँ यसमा अलिक तलमाथि हुन्छ नि, मेरो यसो भएको थियो प्र्याक्टिसमा पनि मेरो अलिकति भोइस अलिक बढी ड्राई भएको थियो क्या, मेरो भोइस इटसेल्फ ड्राई नै हुने खालको छ। अनि उहाँले चाहिँ अलिकति तातो पानी खानु, नुन हालेर गार्गल गर्नु भनेर, त्यो त उहाँलाई भनिरहनु पर्ने त कुरा होइन नि त, किन भन्दाखेरि म त उहाँको टिमको होइन, तर उहाँले त्यस्तो सजेसन दिनुभएको थियो। सो या तृष्णा म्याम अनि दिप सर।
अरू दुईजना कोचले चित्त दुखाउनुहुन्न होइन?
अलिअलि अलिअलि डिटेलमा चाहिँ नभनौँ, तर चित्त चाहिँ दुखेकै हो, दुखेकै हो,
ओके, सन्जुको चित्त चाहिँ दुखेकै हो।
दुखेकै हो हजुर।
चित्त सानो छ कि क्या हो तपाईँ?
सानो त होइन तर ठिकै छ, अलिअलि चित्त चाहिँ दुख्या हो। के गर्नु, अब 22 वर्षको मात्रै छु, अनि प्लस अब यस्तो भयो, अब अहिलेसम्म जे जे चिजमा पार्ट लिएको छु त्यसमा फर्स्ट हुने नै भयो नि त जेमा पनि। अनि योपालि चाहिँ फर्स्ट टाइम यस्तो हुँदाखेरि चाहिँ अलिकति चित्त दुखेको, काहीँ काहीँ चित्त नबुझा जस्तो, रिस उठेको, अनि हुन्छ नि एकदमै भित्रबाटै हारे जस्तो त्यस्तो चाहिँ फिल भएको थियो। तर अहिले चाहिँ I'm back to where I was before. सन्जु नै हो अहिले चाहिँ पहिलाकै।
ओके, अब सन्जुले हाम्रो दर्शकको लागि तपाईँले भोइसमै प्रस्तुत गर्नुभएको दुईवटा गाना ब्याक टु ब्याक सुनाइदिनुहोस्।
एउटा गाना चाहिँ मेरो ब्लाइन्ड अडिसनको थियो, त्यो चाहिँ अलिकति म सुनाइदिन्छु।
ब्लाइन्डको।
नसुने झै गरे मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया, साना साना कुरा नबुझे भए नि नभए जे खुसी, रिसाउँदै हात छोडे नजाउन माया लो गजलो आखिरीमा कैदी बनाएर मलाई नराख्न माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। यो चाहिँ ब्लाइन्ड अडिसनको
अब त्यसपछि ब्याटलको पनि।
ब्याटलको चाहिँ मन थियो, यो गीत पछि आउट भएको हो, त्यही भएर ठिकै छ गाइदिन्छु। माया तिमीलाई छोडेर जान पनि म सक्दिनँ, दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिनँ। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा मनमा माया बोकेर। माया तिमी बिनाको जीवन मेरो अधुरो छ। Thank you,
okay, दुईवटा गीत ब्याक टु ब्याक गाउनुभयो, सुनाउनु भयो। तपाईँको स्वर वास्तवमै युनिक छ, अब सबैले त्यही नै भन्नुहुन्छ होला, तपाईँलाई आउने कम्प्लिमेन्ट नै त्यही नै होला होइन?
धन्यवाद। हजुर हजुर हजुर,
बच्चै बेलादेखि यस्तो हस्की नै हो तपाईँ
मेरो बच्चा बेलादेखि यस्तै हो।
है?
हजुर, बनाएको होइन, यस्तै हो।
बनाएको होइन।
हजुर, भोइस चाहिँ यस्तै हो।
तपाईँले कम्पेरिटिभली अलिक सुरिलो स्वर धेरै मन पराइन्छ भन्नुभयो, तर मान्छेले युनिक भोइसलाई पनि धेरै रुचाउँछन्, किनभने अहिलेसम्म अब तपाईँले बजारमा कुनै गीत लन्च नगर्नु भएको भएर पनि त्यो एक्सपेरिमेन्ट भएको छैन होइन?
हजुर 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 हजुर
तपाईँको आयो भने धेरै मन पराइन्छ होला यो हस्की भोइसलाई, किनभने यसलाई सेक्सी भोइस पनि भन्छ हस्कीलाई होइन?
हजुर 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 हजुर, आउँदैछ आउँदैछ गीतहरू। अब त ब्याक टु ब्याक अब गइन्छ, अब फ्लोरमा जान्छ जान चाहिँ।
ओके, आफै लेख्ने कम्पोजिसन गर्ने पनि गर्नुहुन्छ कि के छ?
हजुर, अलिअलि चाहिँ गर्छु, तर त्यस्तो फुल फ्लेज चाहिँ छैन।
हजुर।
तर पहिल्यैदेखि म स्कुलमा हुँदाखेरि चाहिँ मैले लेख्न चाहिँ लेखेको हो। अनि बिचमा गएर चाहिँ डान्स अनि पढाइ के के गर्ने के गर्ने जस्तो भयो। म चाहिँ कस्तो खालको भन्दा इङ्ग्लिसमा एउटा इडियम छ क्या, jack of all trades master of none, सबैमा अलिअलि अलिअलि आउने तर मास्टर चाहिँ कुनैमा पनि होइन, त्यस्तो खालको थिएँ क्या म।
हो।
सो केमा केमा फोकस गर्ने, कता जाने कता जाने गर्दाखेरि चाहिँ म पढाइमा नै बढी फोकस भएँ, त्यही भएर।
ओके, पढाइ अहिले तपाईँको बिबिए सक्न लाग्यो।
म अहिले 6 सेमेस्टरको अस्ति एक्जाम थियो, 7 सेमेस्टर रनिङ हो।
सिङ्गर सँगसँगै तपाईँ के पनि बन्न चाहनुहुन्छ अर्को?
मलाई चाहिँ मेरो फ्यामिली बिजनेस छ, फ्यामिली बिजनेस एकदमै अझै अगाडि लानु मन छ इन्टरनेसनली पनि। अनि अर्को कुरा चाहिँ मलाई न्युज रिडिङ चाहिँ एकदमै मनपर्छ है। न्युज रिडिङ चान्सेस धेरै छ भोलि पर्सि सन्जुलाई अर्को टिभीमा देख्ने रे क्या।
अङ्ग्रेजी कि नेपाली समाचार पढेको?
नेपाली पनि ठिक छ, अङ्ग्रेजी पनि ठिक छ। र मलाई त दुइटैमा रेडी छु।
दुइटैमा रेडी हुनुहुन्छ?
मलाई त न्युज रिडिङ एकदमै मनपर्छ बच्चै बेलादेखि।
तपाईँ कान्तिपुरमा काम गर्नुभयो, त्यो बेला पनि ट्राई गर्नुभयो भए हुन्थ्यो नि बरु।
हजुर, त्यतिखेर यस्तो भयो, जब म बाहिर त्यतिखेर चाहिँ भेकेन्सी भयो अनि मलाई अफर पनि आएको थियो। तर यस्तो हुन्छ नि त, म त 11 बजीसम्म कलेजमै हुन्छु, 9 बजीदेखि अब एनी टाइम गइरहनु पर्छ होइन, न्युज रिपोर्टर न्युज रिडिङको लागि त। सो त्यो टाइम पनि यताउता भएर भ्याइएन, कलेजले गरेर धेरै कुरा भ्याइएन भनौँ न।
ओके, सन्जुलाई मन पराउने मान्छेहरू कति छन्?
मलाई मन पराउने मान्छे ठिकै ठिकै भोइस अफ नेपालको अनुसार त धेरै माया देखाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यसले गरेर चाहिँ अति नै खुसी पनि छु म। कहिले पनि सोचेको थिइनँ यति धेरै माया पाउँछु, यति धेरै मन पराइदिने मान्छेहरू भइदिनुहुन्छ भनेर, तर पाएँ मैले माया एकदमै धेरै।
धेरै खुसी हुनुहुन्छ। स्पेसल्ली तपाईँको त मेल फलोवर्स फ्यान्स बेसी हुनुभयो होला, समय परिस्थिति सबैले।
हजुर, मेल फिमेल दुवैजना हुनुहुन्छ। फिमेलमा पनि हाई त्यति तपाईँको भोइस एकदम राम्रो लाग्यो, म त बिग फ्यान हजुरको, यस्तो यस्तो हुन्छ नि, मिठो मिठो राम्रो राम्रो स्विट मेसेजेस दिनेहरू पनि बहिनी दिदीहरू हुनुहुन्छ। अनि मेलको त अब त्यस्तै त हो नि,
I love you नै आउँछ कि क्या मेलहरूको त
होइन होइन, त्यस्तै त्यस्तै अलि अलि माया धेरै गर्नुभएको मेसेजेसहरू हुन्छ।
चाहिएको भन्दा पनि अलि बेसी टाइपको हो कि।
होइन, ठिकै ठिकै पनि हुन्छ।
हजुर,
हाई बहिनी एकदम राम्रो लाग्यो हुन्छ नि, दिदी तपाईँको भोइस राम्रो रहेछ, यस्तो यस्तो खालको पनि आउँछ मेलबाट पनि।
ओके,
त्यस्तो I love युवाला नै त्यस्तो धेरै त आउँदैन।
मेसेजहरू सबै चेक गरिराख्नु भएको छ?
मेसेजेसहरू अहिलेको पछिल्लो समयमा चाहिँ अलिक धेरै नै आउने भएको भएर, तर म हेर्न चाहिँ हेर्छु। अनि अब हाम्रो मेरो अडिसनको भिडियोहरू, मेरो ब्याटलको भिडियोहरू जता जता छ, अनि मैले भ्याएसम्म सकेसम्म चाहिँ मैले अझ रिप्लाई पनि गर्ने उ गर्छु। किन भन्दाखेरि यति धेरै माया गर्नुभएको छ भने त मैले पनि देखाउनु पऱ्यो रेस्पेक्ट, लभ होइन। भ्याएसम्म त म एकदमै गर्छु, म त्यस्तो ठुलो मान्छे बन्ने टाइपको चाहिँ छुइनँ।
तपाईँको लागि म्युजिक के हो?
मेरो लागि म्युजिक चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ मैले अडिसनमा पनि भनेको थिएँ, म आफू विदाउट के भन्ने हुन्छ नि ब्यारियर्स, विदाउट एनिथिङ एल्स, आफू म जे रियल हो, म जे छु रियलमा, म त्यो बन्ने ठाउँ हो म्युजिक चाहिँ मेरो लागि। म्युजिक मेरो लागि प्यासन हो। अनि त्यही हो, बाहिर जेसुकै दिमागमा जेसुकै चलिरहे पनि बाहिर खुसी होस् दुःख होस् हुन्छ नि, म्युजिकमा चाहिँ एकदमै रमाइलो हुने ठाउँ चाहिँ म्युजिक हो मेरो लागि चाहिँ।
म्युजिकमा आफ्नो इन्सपिरेसन कसलाई लिनुहुन्छ या ठान्नुहुन्छ?
म्युजिकमा चाहिँ म चाहिँ अलि वेस्टर्नतिर अलि ढल्केको भएको भएर मलाई एकदमै मनपर्ने चाहिँ बियोन्से हो।
हजुर,
अनि एमी वाइन हाउस पनि मनपर्छ मलाई, मेरो रोल मोडल जस्तै भनौँ न।
ओके। अब चाहिँ विवाहको प्लान के छ तपाईँको?
विवाह त कहाँ दाइ, अहिले त हुँदैन, भर्खर 22 वर्ष भयो, अझ ब्याचलर्स सिद्धाउनु छ, मास्टर्स गर्नु छ, अझ पिएचडीतिर पनि लाग्नुपर्छ होइन, करियर बनाउनु पऱ्यो। आजकलको जमानामा विवाह त त्यस्तो धेरै प्रायोरिटी हुँदैन, करियर नै हो। मेरो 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 उसमा चाहिँ करियर नै हो, करियर फर्स्ट अनि त्यसपछि चाहिँ विवाह।
ओके, अब नयाँ गीतहरू पनि डेफिनेटली तपाईँको आउँदैछन् चाँडै, त्यसको लागि पनि धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद।
राम्रो राम्रो गीतहरू बजारमा ल्याउनुहोस्, दर्शक श्रोताको मन जित्नुहोस्, खुसी रहनुहोस्। आजको यो निकै अमूल्य समय तपाईँले हाम्रो लागि छुट्याइदिनु भयो। Thank you so much, thank you very much. अन्तिममा तपाईँको लभली अडियन्सलाई भन्नुपर्ने कुराहरू डेफिनेटली छन्।
हस्, फेरि पनि नमस्कार मेरो अनलाइन टिभी हेरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूमा। अनि म सन्जु मोक्तान, अनि मेरो ब्लाइन्ड अडिसन अनि मेरो ब्याटल यति धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साँच्चै नै हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अति नै खुसी, हर्ष त्यस्तो फिल भएको थियो हजुरहरूको एकदमै lovely lovely message Instagram, Facebook, युट्युबमा कमेन्टहरू देख्दाखेरि। अनि यसरी नै माया गर्दै जानुहोस् त्यही आशा गर्दछु। अनि ब्याटलबाट बाहिर पनि यति चाहिँ भन्छु कि म this is not the end, यो अझ मेरो म्युजिकल जर्नीको बिगिनिङ हो। म अझ स्ट्रङ्गर, अझ बेटर भएर आउनेछु र मेरो आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु हुनलाई अनुरोध छ। नमस्कार, thank you.